नमस्कार, म रामेश्वर श्रेष्ठ, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी सदस्य र महानगरको अध्यक्ष। अब हामीले चाहिँ यो 30 गतेको चुनावमा हामीले चाहिँ उपमेयरमा चाहिँ उम्मेदवारी दिने घोषणा गरे पश्चात हामीले चाहिँ नेपाली काङ्ग्रेस लगायत 5 दलीय गठबन्धनबाट हामीले चाहिँ उपमेयरको काठमाडौँ महानगरपालिकाको उपमेयरमा चाहिँ चुनाव उठ्यौँ र हामीले अपेक्षा गरेको चाहिँ के हो भन्दाखेरि कमसेकम पनि यो जुन 5 दलीय गठबन्धन र हाम्रो भोटको आधारमा हामीले चुनाव जित्न सकिन्छ भन्ने आधारमा हामीले चाहिँ एउटा खाका तयार बनाएको। तर अहिले परिस्थिति कस्तो भयो त भन्दाखेरि भोट नआएको होइन, भोट आएको छ, तर अब हिजोको भोटको प्याटर्न चाहिँ लगभग 36,000 भन्दा बढी, त्यसो भनेको चाहिँ करिब करिब 38,000 भोट र आज चाहिँ करिब करिब 40,000 भोट चाहिँ बदर भएको भनेर आइरहेको छ। यो भोटको प्याटर्न यस्तो बर्डर कसरी भयो भनेर चाहिँ हामीले चाहिँ त्यहाँ निहाल्दाखेरि अब त्यहाँ रुखमा पनि भोट हालेको छ र मैले लिएको चुनाव चिन्ह कलममा पनि भोट हालेको छ। अब रुखमा चाहिँ उम्मेदवार छैन र कलममा म आफै उम्मेदवार छु। जब रुखमा भएको भोट चाहिँ र मेरोमा भएको भोट चाहिँ अब मैले पाउनुपर्ने भोट रुखमा चाहिँ उम्मेदवार नभएपछि त मैले पाउनुपर्ने भोट हो त्यो, अब त्यो पनि सबै बदर गरिदिएको छ। र अर्कोतिर फेरि नससमा के गरेको छ त भन्दाखेरि नससमा चाहिँ जुन ठाउँमा चाहिँ उम्मेदवार छैन त्यसमा भोट हालेको र उम्मेदवारमा भएको भोट हालेको ठाउँमा यो नससको चाहिँ खुल्लातर्फ चाहिँ त्यो चाहिँ भोट चाहिँ फेरि चाहिँ सदर गरिदिएको छ। नससको भोट चाहिँ सदर गर्ने र उम्मेदवारको यो उपमेयरको भोट चाहिँ बदर गर्ने, त्यो त अन्याय भयो भनेर मैले चाहिँ हिजो चाहिँ एउटा निवेदन दिएको छु। त्यो निवेदन चाहिँ मैले चाहिँ कमसेकम पनि त्यो रिटोटलिङ गरी पाऊँ, त्यो जति भोट चाहिँ बदर भएको छ त्यो बदर भएको भोट त्यत्रो ठुलो मत सङ्ख्यामा बदर भएको भोट चाहिँ रिटोटलिङ गरी पाऊँ र रुखमा भएको भोट र मैले पाएको भोटमा चाहिँ मैले पाएको भोट चाहिँ सदर हुनुपर्छ, किनभने रुखमा त चाहिँ उम्मेदवार नै छैन। र यदि मेरो भोट चाहिँ बदर गर्ने नै हो भनेदेखि नससमा चाहिँ सदर गरे भोट जब सबै पनि बदर गर्नु पर्यो, त्यहाँ सदर गर्ने र यहाँ बदर गर्ने हुँदैन, किनभने पट भने बराबर हो। अब नससको भोट चाहिँ नसस सानो पट भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ सदर गरेको, उपमेयर पद चाहिँ ठुलो पोस्ट भएको हुना कारणले गर्दाखेरि चाहिँ त्यसलाई बदर गरेको हो भनेदेखि चाहिँ यो सरासर गलत भयो। बदर गर्ने भए त्यता नि बदर, नससको पनि बदर, यता उपमेयरको पनि बदर गर्नु पर्यो। सदर गर्ने हो भनेदेखि उता पनि सदर यता पनि सदर गर्नु पर्यो भनेर हिजो मैले निवेदन दिएको छु। अब हेरौँ, अब मेरो विचारमा चाहिँ निर्वाचन आयुक्तले चाहिँ म यो विषयमा चाहिँ निर्णय लिन्छु, आजभोलि नै म निर्णय लिन्छु र केन्द्रीय निर्वाचन आयोगमा म पठाएर चाहिँ यो विषयमा चाहिँ कुराकानी गर्छु भनेर भनेको छ। अब आजभोलि हामी पर्खौँ र यदि इनकेस चाहिँ यो भएन भने अदालत पनि जान सक्नुपर्ने हुन्छ, किनभनेदेखि यो त अन्याय भयो, हामीलाई त सरासर अन्याय भएको छ। मान्छेले भन्ने बेलामा चाहिँ के भन्छ भन्दाखेरि यत्रो चाहिँ दलीय गठबन्धनबाट उठेको भोट चाहिँ अलिक कम आएको छ, एउटा दलबाट आएको मान्छेको यत्रो भोट आएको छ भनेर चाहिँ भनेको छ। यो सरासर गलत हो, किनभने यत्रो भोट लगभग 40,000 भोट बदर, त्यो पनि दुई ठाउँमा राखेर, कस्तो भोट भन्दाखेरि रुखमा नि हालेको छ, कलममा नि हालेको छ, कोही कोही चाहिँ रुखैमा पनि हालेको छ। अब यत्रो भोट बदर चाहिँ यो चाहिँ गलत हुन आउँछ। यसले चाहिँ हार्ने मान्छे जित्ने र जित्ने मान्छे हार्न सक्ने अवस्थासम्म सिर्जना भएको कारणले गर्दाखेरि मैले अब हिजो निवेदन हालेको छु, आज भोलिसम्ममा निर्णय उहाँहरूले गर्नुहुनेछ र त्यो रिकाउन्ट गरेर चाहिँ त्यसलाई सदर गर्नुपर्ने भन्ने मेरो माग रहेको छ। यदि बदर गर्नुपर्ने भए दुई दुईतर्फ बदर होस्, नससको पनि बदर होस्, यता मेरो पनि बदर होस् भन्ने चाहिँ मेरो चाहिँ ऊ छ। सदर गर्नुपर्ने भए दुइटै सदर गर्नु पर्यो। र यदि चाहिँ यो कुरो अब निर्वाचन आयोगले चाहिँ होइन, अब नियमावलीमा यस्तो छ यस्तो छ भनेर भने भए अब हामी चाहिँ पछि चाहिँ अदालत जान सक्ने सम्मको आधार हामीले तयार पारेका छौँ र यही अनुसार जानुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यति धेरै मतको बदर भएर चाहिँ यति अन्तर आउँछ भनेर चाहिँ सोचेको थिएन। अब मेयरमा पनि अब धेरै भोटको फरक चाहिँ देखिया छ होइन। एक खालको चाहिँ स्वतन्त्र उम्मेदवारले पनि यसरी चाहिँ ल्याएर जितिन्छ होला भनेर चाहिँ हामीले चाहिँ कल्पना चाहिँ गरेका थिएनौँ, तर त्यो कल्पनाभन्दा बाहिर आएर चाहिँ यो चाहिँ एउटा परिस्थिति सिर्जना भएको छ। जनताले भनेको कुरो त सबैले मान्नुपर्छ, यसमा कुनै दुमत छैन। जनताले भनेका कुराहरू हामीले मान्छौँ पनि। तर अब उपमेयरको सवालमा चाहिँ के भयो त भन्दाखेरि उपमेयरको सवालमा त अब लगभग 40,000 भोट चाहिँ बदर, त्यही फेरि यो केस फेरि चाहिँ यता मेयरकोमा छैन, फेरि मेयरकोमा अधिकांश मतहरू सदरै छ र उपमेयरको केसमा चाहिँ अधिकांश मतहरू बदर भएको छ। अब यो माथि पनि हाल्ने तल पनि हाल्ने भएको कारणले गर्दाखेरि यो सोचिया थिएन हामीले, यस्तो बदर हुनसक्छ कि अथवा चाहिँ जनताहरूलाई कन्भिन्स गर्न चाहिँ गाह्रो भएर पनि यस्तो हुनसक्छ कि भनेर चाहिँ अलिअलि चाहिँ सोचिएको थियो। तर धेरै यत्तिको धेरै यो 40,000 लगभग 40,000को मतमा चाहिँ यसरी चाहिँ अन्तर आएर चाहिँ यस्तो चाहिँ बदर हुन्छ भनेर हामीले सोचेका थिएनौँ। र यो बदर भएकै कारणले है, अरू कारणले होइन। अरू कारणले मत तलमाथि होला, 500, 600, 1000, 2000को मतले चाहिँ तलमाथि हुन सक्ला, जनताहरूको चाहिँ प्रभाव यता र उता परेको कारणले गर्दाखेरि त्यो चाहिँ हुन सक्ला। तर यत्रो धेरै मतको बदर भइसकेपछि नै यो मेयर उपमेयर बिचको चाहिँ पहिलो र दोस्रो स्थानमा चाहिँ जुन फरक देखिया छ त्यो यति फरक हुन्छ भनेर हामीले सोचेका थिएनौँ। तर चाहिँ यो सोचाइ ठ्याक्कै उल्टो भइदियो कि बदर धेरै भइसकेपछि त त्यो हुने स्वाभाविकै भयो। फेरि अरू कारणले बदर भयो भने नि ल ठिकै छ भनेर भनौँ होइन। अब मत हाल्न नजाने भनौँ कि जनताहरूको चाहिँ कन्भिन्स नभए भनौँ कि अथवा चाहिँ अब गठबन्धनको चाहिँ कुरा जनताले नबुझ्या हुन् कि अब उता रुखमा नि हालिएको छ, यता कलममा नि हालिएको छ, जबकि रुखमा उम्मेदवारै छैन भनेपछि यो एउटा चाहिँ सोचनीय विषय भएको कारणले गर्दाखेरि यो नयाँ परिस्थिति सिर्जना भएको छ। यो उपमेयरको सवालमा चाहिँ, उपमेयरको पदको सवालमा, उपमेयरको चाहिँ यसमा चाहिँ अलिकति नयाँ परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ निवेदन हालेछौँ। यसमा मेरो विचारमा निर्वाचन आयोगले चाहिँ एक दुई दिनभित्रै राम्रै जजमेन्ट गर्छ भनेर हामीले चाहिँ विश्वास गरौँ। त्यो गरेन भने अब अदालत जाने कुरो छँदैछ, तर निर्वाचन आयोग आफैले चाहिँ जजमेन्ट राम्रो जजमेन्ट गरिदियो भने ठिक होला जस्तो मलाई लाग्छ। मैले देखेको चाहिँ यदि माग सम्बोधन गरेर चाहिँ निर्वाचन आयोगले हाम्रो माग सम्बोधन गरेर यो रिटोटलिङ गर्यो भने जित हार आफ्नो ठाउँमा छ, कति ब्यालेन्स हुनसक्छ होइन, त्यो ब्यालेन्स चाहिँ हुन्छ क्या। त्यो जुन अहिले मतान्तर देखाएको छ, यो मतभित्रको अन्तर जति देखाएको छ त्यस्तो चाहिँ देखिँदैन, त्यो पक्कै पनि देखिँदैन। किनभनेदेखि अब धेरै भोटहरू चाहिँ रुखमा हालेर कलममा हालेको भोट धेरै छ क्या, त्यो भएको कारणले गर्दाखेरि धेरै मतान्तर देखिँदैन। को माथि पर्ला, म माथि पर्छु कि अर्को चाहिँ उहाँ चाहिँ उम्मेदवार, अर्को उम्मेदवार चाहिँ माथि पर्नुहुन्छ कि, त्यो त त्यो भोटको त्यो काउन्ट भइसकेपछि थाहा हुन्छ। तर चाहिँ त्यो धेरै भोटको जुन अन्तर देखाएको छ त्यो अन्तर चाहिँ देखिँदैन जस्तो मलाई लाग्छ।